दर्शकबिन, आखिर भुन्टीले आफ्नो देवर भीमलाई भने बाहिर जानबाट किन रोकिनु होला त? हो साथीहरू, भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई जेलमा हाल्नको लागि बाहिर गएर पुलिस चौकीमा दाईमाथि उजुरी हाल्छु अनि बल्ल थाहा पाउँछ भूपेन्द्रले मेरो तागत कति छ भन्ने कुरा भनेर सोचेर भीम भने बाहिर जान थालेका हुन्छन् र त्यतिकैमा भुन्टीले भने खबरदार भनेर आफ्नो देवर भीमलाई भने रोकेकी हुन्छिन्। हो साथीहरू, आखिर आफ्नो श्रीमान भूपेन्द्रमाथि आफ्ना देवर भीमले उजुरी हाल्दैछन् भन्ने कुरा भुन्टीले कसरी थाहा पाइन् होला त? हो साथीहरू, आउनुहोस् आज यसै बारे कुरा गरौँ। हो साथीहरू, केही समय पहिला भने भीम र उनको साथी मिलेर फोनमा कुरा गरिरहेका हुन्छन्। भीमले भने आफ्नो दाजु भाउजूलाई राम्रो मनले नै सोचेका हुन्छन्। आफ्नो दाजु भाउजू भुन्टी र भूपेन्द्र मिलेर आफूलाई अस्पतालमा कुर्न बसेको र आफूलाई निकै नै सेवा गरेको भन्ने भीमले सोचिरहेका हुन्छन्। तर भीमका साथीले भने भीमलाई निकै नै उक्साएका हुन्छन्। हो साथीहरू, यति बेला भने भीमका साथीले भीमलाई भने निकै नै माथि चढाएका छन्। राम्रो मनले सोचेका भीमलाई भने यति बेला आफ्नो दाजुलाई जसरी भए पनि पुलिस केस गर्नुपर्छ भन्दै निकै नै उक्साइरहेका छन्। हो साथीहरू, अब आउने भागमा भने के साँच्चीकै भूपेन्द्र जेलमा जाने नै हुन् त? के साँच्चीकै अब भीमले आफ्नो दाजु भूपेन्द्रमाथि पुलिस केस गर्छन् होला त? हो साथीहरू, पक्कै पनि अब भने भीमले आफ्नो दाजु भाउजूसँग माफी माग्नेछन् र त्यो साथीको सङ्गत कहिले गर्ने छैनन् र भीम भने आफ्नो दाजु भाउजूसँग फेरि पनि पहिलेकै जस्तै मिलेर बस्नेछन्। हो साथीहरू, तपाईहरूलाई के कस्तो लाग्छ? हो यति बेला भने उता भूपेन्द्रको दुश्मन शङ्करले पनि भूपेन्द्रसँग बदला लिने भनेर सोचिरहेको छ र यति बेला भने भूपेन्द्रका दुश्मन शङ्करले भीमको साथीलाई पनि आफ्नो बनाएको छ र ती सबैजना मिलेर भूपेन्द्रलाई जेलमा हाल्ने भनेर सोचिरहेका छन्। तपाईहरूलाई के कस्तो लाग्छ? हस्त साथीहरू, धन्यवाद।